यति बेला देशमा रासपाको सभापति अध्यक्ष रबि लामिछाने पनि पक्राउ परेका, हिरासतमा रहेका एक महिना भइसक्यो, उनलाई पनि रिहाई गरिएको छैन। यति बेला रासपाको घर परिवार, रासपाका समर्थकहरू भनौँ अथवा सबैजना खल्लो मानेर बसिरहेका छन्। कुन बेला अदालतको प्रक्रिया, अनुसन्धान, प्रहरीको अनुसन्धान सकिएला अनि छोड्लान् भन्ने आशै आशामा बसिरहेका छन्। र रबि लामिछाने पछि त्यसपछि जो नागरिक बचाऊ, यो देशको जनता बाँच्नुपर्छ, यो जनता, यो नेपाली जनताले यही देशमा काम गर्न पाउनुपर्छ, यही देशमा रोजगारी, शिक्षा, स्वास्थ्य भनौँ अथवा विभिन्न ऋण लागेका मानिसहरू मर्न पर्दैन, आत्महत्या गर्नु हुँदैन भन्ने व्यक्ति थिए दुर्गा प्रसाई। कम्बोडियामा हाम्रो प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री ओलीको, केपी ओलीको, खड्ग प्रसाद ओलीको 32 अर्ब भन्दा नेपाली पैसा चाहिँ कम्बोडियामा लगानी छ। यस्तो भ्रष्टाचार गर्यो, यस्तो देशद्रोहीहरूको लागि म आवाज उठाइराख्छु भन्दै गर्दा पत्रकार सम्मेलन गरेको 24 घण्टा नबित्दै उहाँ पनि गिरफ्तार बने। सीआईबीले पक्राउ गरेर यति बेला अनुसन्धान भइरहेको छ। उहाँलाई पनि कारबाहीको प्रक्रिया राज्यले, सरकारले, न्यायालयले अगाडि बढाइरहेको छ। के हो, कसो हो, 32 अर्ब भन्दा बढी लगानी छ केपी ओलीको भन्ने आँट हिम्मत कसरी आयो दुर्गा प्रसाईलाई? हो या होइन नभइकन यसरी छ भनेर भन्न त नपाइने थियो होला। छ भन्नुमा केही न केही यथार्थ यताउति कुराकानी त केही होला। यो सत्य तथ्य एक दिन आउला जनता माझमा। तर यति बेला तपाईहरूलाई थाहा नै छ, दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर अनुसन्धान भइरहेको छ, हल्ला चलेको छ। 6-7 वर्षसम्म नि यस्तो प्रधानमन्त्री विरुद्ध भनौँ अथवा यस्ता यस्ता भ्रमिक भनौँ अथवा यो साइनरका कुराकानीले गर्दाखेरि पर्न सक्छन्, जेलमै पूर्वपक्षमा जान्छन् भन्ने कुरा आइरहेको छ। अब के हुन्छ कसो हुन्छ, न्यायालयले न्याय दिएला, अन्याय अत्याचार गलत छ या छैन यो हामीले बुझ्न जरुरत छ। अब यसको लागि बुझ्नको लागि हामीले सत्य कुरा राख्नकै लागि केही समय त कुर्नै पर्नेछ। हो, यी विविध विषयमा हामीले आज आफ्नो देश र जनताको लागि, भविष्यको लागि चिन्ता लिँदै आफ्नो बुलन्द आवाज अगाडि बढाइरहेका रबि चुडालसँग आज हामीले केही कुराकानीहरू गरेका छौँ। उहाँको भनाइ जस्ताको तस्तै के हो, कसो हो, यथार्थ सत्यता तपाईहरूको पनि जिम्मा, तपाईहरूले पनि जज गर्नुहोला, तपाईहरू पनि निर्णय गर्नुहोला। जनताको अदालत पनि कुनै दिन हुन्छ भनौँ अथवा समाजमा अन्याय अत्याचार तपाईहरूले पनि छुट्याउन सक्नुहुन्छ, सक्नुपर्छ भन्दै आजको अन्तर्वार्ता तपाईहरू माझ राखेका छौँ। मङ्सिर 7 मा दुर्गा प्रसाईले व्यवस्थै परिवर्तन गर्छु भन्नुभएको थियो, तर आन्दोलनमा मान्छे धेरै कमी देख्यो, हिरासतमा उहाँलाई थुनेको कारण हुनसक्छ। केपी ओलीले झ्वाट्टै कम्बोडिया काण्डको 32 अर्ब लगानी छ, त्योभन्दा बढी भन्दै गर्दा थुनिदिए, के कारणले होला तपाईँलाई लाग्छ?
यो बडा नराम्रो चिज हो। यस्तो चिजहरूलाई हामीले धेरै लिनु पनि हुँदैन।
केपी ओलीले थुन्नुहुन्न थियो?
सुन्नु न सुन्नु, यो कसैलाई पनि आरोप लगाउनु या त्यसका डकुमेन्ट छन् भने अदालतमा गएर मुद्दा हाल्न मिल्यो कुराहरू छन्। र ब्याङ्ककादेखि लिएर दुर्गे प्रसाईका चाहिँ तपाईँका सम्पूर्ण जति पनि नेपालमा उसको जायजाता छ, सम्पत्ति छ, सम्पूर्ण राज्यले रोक्का गरेर चाहिँ उसको अनुसन्धान अगाडि बढाउने क्रियाकलाप छ। अब तपाईँहरूको मिडियाद्वारा म के भनिदिन्छु भने तपाईँहरू ठन्डा राम र ठन्डु राम भएर के सोच्नु भने दुर्गे प्रसाई अब 7 वर्षको लागि आनन्दले रिल्याक्स गरेर भित्र पस्ने हो। हिजो मैले एउटा कुरा सुनिरहेको थिएँ, कसैले लेखेर हालिदियो होला, कालो कोठामा अँध्यारो कोठामा बसेर दुर्गे प्रसाईले बीपीको किताब पढ्दै गरेर चाहिँ यस्तो यस्तो भने के बीपीले यो देशलाई आगो लगाउँ भन्नुभएको थियो, बीपीले के यो देशलाई बङ्गलादेश बनाउँ भन्नुभएको थियो, बीपीले के यो देशलाई श्रीलङ्का बनाउँ भन्नुभएको थियो, बीपीले के यो देशको ब्याङ्कलाई आगो लगाइदिउँ भन्नुभएको छ भने बीपीको कुरा गर्नुभन्दा अगाडि दुर्गे प्रसाईले धेरै कुरा सोचेर हिँड्नु पर्थ्यो नि त। पहिला ऊ काङ्ग्रेसमै थियो भने यो मैले बार बार आज दुर्गे प्रसाईसँगै म हिरासतमा। हेर्नु कालो कोठामा, अँध्यारो कोठामा म पनि हुन्थेँ। आज हेर्नु 10 जना सहित लिएर गएको छ।
दुई चार समाते।
मैले खबरदार गरेँ, मामा त धेर नबोल, अराजकता नबोल, प्रचण्डजीलाई गाली नगर, ओलीजीलाई गाली, राजनीति गर्छस् भने विचारको राजनीति गरेर अगाडि लडेर आइज, तँलाई सम्मान छ भन्ने व्यक्ति हामी नै हो त।
सुन्नु न, 32 अर्बको त्यो काण्ड निकालिदिने बित्तिकै किन समात्न पर्यो? किन ओली डराएको?
सुन्नु न, यस्ता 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 कुरा गर्दा मलाई घिन लाग्छ।
केपी ओली राज्य किन डराएको? सरकार किन डराएको हो?
आफ्ना सम्पत्ति, सम्पूर्ण सम्पत्ति चाहिँ राज्यलाई दिएर एउटा भनौँ न, एउटा मर्दाखेरि पनि म नाङ्गै जान्छु है भनेर भन्ने प्रधानमन्त्रीको सम्पत्ति बार बार किन भन्ने देखाओ न, हामी पनि जान्छौँ क्या त्यहाँ लिनलाई।
ए
प्रधानमन्त्रीजीको कठाला खोलेर ल्याएर हामी चाहिँ भित्र अदालतमा लगेर हाल्छौँ।
छैन त्यसो भए, छैन होला त्यसो भए।
त भएको भए यहाँ हावा कुरा, पाङतुरे कुरा हेर्नु न, यहाँबाट सुन्नु न, यहाँबाट 4 घन्टा त लाग्छ जम्मा त्यहाँ जानलाई।
छ भन्छ नि त कोहीले त। जम्मा कम्बोडिया भने कस्तो राष्ट्र हो, कता हो?
कम्बोडिया भनेको त तपाईँको यहाँ चाइनाबाट तपाईँको कति आधी घन्टा 15-20 मिनट लाग्छ, नजिकै हो कम्बोडिया भनेको चाइनाबाट नजिकै पर्छ।
चाइनाकै भूभाग हो कि अर्कै हो? नजिक नजिक छ भन्छन् कोही कोहीले।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? दुर्गे पर्सेले त स्विस ब्याङ्कमा आर्जु देउपा राणाको यति अरब छ भनिदियो, सेरेको छ, यो सबैलाई बोका बनाउँदो रहेछ र मान्छे भेला पारेर आन्दोलन गरेर ऐ माडे यति पैसाले, ऐ ओली यति पैसाले, ऐ प्रचण्ड यति पैसाले, ऐ सेरे, ऐ गगने, ऐ आर्जु भनेर मान्छे भेला पारेर घरभित्र पस्दो रहेछ दुर्गे पर्साई।
त्यस्तो त होइन होला हो, एउटा देशभक्ति भावना छ उहाँमा।
के खोया होइन, जनताले बुझिसके। त नभएको भए विष्णु ग्याङसँग गुन्डागर्दी कसरी गर्यो यसले? पक्कै त प्रुफ आएको छ माडेसँग पैसा चन्दा फोन गरेर धम्काएको। हामी विष्णु ग्रुपको ग्याङ दुबई र सिङ्गापुरबाट, बुझ्नुभयो तपाईँले?
खै त्यो त हामीलाई थाहा छैन त्यस्तो त।
यहाँ आइसकेर त तपाईँहरूलाई त कहाँ हुन्छ, बेला बेलामा गएर दुर्गे काममा गएर नस्ता खाने बानी गरेको थियो, अनि फोन गरिहाल्छ दुर्गेका। अब साइबर स्यालसँग डराउनु पर्दैन दुर्गेका, दुर्गे पर्सैका साइबर स्यालसँग डराउनु पर्दैन
होइन होइन, कसैसँग डराउने होइन, कसैसँग डराउँदैन। ए आज तपाईँको भिडियो खिच्छौँ हामी, तपाईँको कुरा राख्छौँ, अरू कुरा राख्छौँ, सब कुरा राख्छौँ, हामी स्वतन्त्र हो, स्वतन्त्र, बालेन जस्तो स्वतन्त्र।
हो। यो देशको मिडिया बाँसुरी जस्तो मिडिया हुनुपर्छ, तपाईँ जस्तो मिडिया हुनुपर्छ। मैले प्रत्येक मिडियालाई हेर्छु, मैले जति पनि इन्टरभ्यू दिएको मिडियामा त्यसमा 13 जना फटाहा निक्ले।
ए
यस्ता फटाहा निक्ले तिनले यो देशलाई सिद्ध्याउने काम गरिदिए भने मैले पत्रकारलाई जहिले पनि सम्मान गरेको छ।
ए
मेरो घरमा बोलाएर मेरो सुत्ने ओछ्यानमा राखेर चिया कफी खुवाएर पनि इन्टरभ्यू दिएर पठाएको छ मैले भने हामीले इज्जत जहिले दिएको छ, सम्मान दिन्छौँ हामी।
तर एउटा आरोप के लगाएको छ भने लाखौं जनता दुर्गा प्रसाईले आन्दोलनमा, त्यो कोटेश्वर तिनकुनेको आन्दोलनमा ल्याउँथे, व्यवस्था परिवर्तन गर्थे भन्ने आशा बोकेका थिए। त्यो डरले केपी ओलीले के न्यु कनिका चपाउँ भने जस्तो मौका छोपेर ठ्याक्कै थुन्दै
12 वर्ष युद्ध भएर, यो सुन्नु न, 12 वर्ष युद्ध भएर, लाखौँ मान्छे अपाङ्ग भएर, लाखौँ मान्छे मरेर, अनि 12 वर्ष युद्ध गरेर ल्याएको व्यवस्था दुर्गे प्रसाईले कसरी चेन्ज गर्न सक्थ्यो?
यो हल्ला छ।
राजालाई सिद्ध्याइदियो, यो व्यवस्थालाई सिद्ध्याइयो, ओलीजीको बदनाम गरो, प्रचण्डजीको बदनाम गरो, सेरेजीको बदनाम गरो, उसले कसैलाई पनि बाँकी राखेन।
सक्दैन थियो।
आज आएर ऊ भित्तामा आएर थन्क्यो। अब प्रकाश झाँक्री पनि थन्क्यो। यिनीहरूको कति थियो?
अब हिरासतबाट छुट्नु पर्छ नै,
दुर्गे प्रसाईको कुरा लिएर मेरो घरमा आएर प्रकाश झाँक्री के भन्छ, रवि दाई अरू कुरा मलाई थाहा भएन, मामासँग मिल्नुपर्छ।
मिल्नु नि त मिल्नु के जान्छ,
सुन्नु न, उसले भनेको मलाई ट्र्याक सुट लिएर आएको थियो प्रकाश झाँक्री, मलाई मोबाइल लिएर आएको थियो, मामासँग मिल्नु। मैले उसलाई त्यही दिन भनेको थिएँ, अब त पनि सिद्धिस्, हेर तँलाई ताण्डव देखाइन्छ, ताण्डव हामी गोरखनाथ भनेर मैले घरमा भनेको थिएँ। ठ्याक्क एक वर्षमा दुईजनै आज कटघराभित्र छन्।
मिल्नु ठुलो कुरो होइन,
कानुनले हेर्छ, मैले हेर्ने होइन।
मिल्दा मिल्ने ठुलो कुरो हुन त तपाईँसँग मिल्न खोज्दैनन् दुर्गा।
मिल्ने कोसँग मिल्ने, विचार मिल्नु पर्यो, कोसँग मिल्ने व्यवस्था। हिजो यही व्यवस्था ल्याउनको लागि हामी किडनी ड्यामेज गरेर बर्बाद भएर खरानी भएर 43 वर्षका भयौँ। अब दुर्गे पर्से कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले राप्रपा, कहिले रासपा, कहिले माओ, कहिले राजावादी, कहिले यो यस्तो कुरा के पत्याउने?
अब तपाईँसँग पनि मिल्न खोज्दैनन्। दुर्गा प्रसाई एउटा बनाइसकेको मान्छे हुन्, परिपक्व मान्छे भइसक्यो देशको लागि है।
अब दुर्गे पर्से पशुपतिमा शक्ति कपुरवाला तुनावाला कट्टु लगाएर कटौरी लिएर भिख माग्न बस्छ। यसरी कट्टु मात्रै हुन्छ दुर्गे पर्सैको।
होइन, त्यो औँलो यसरी देखाउँदा आफ्नोपट्टि पनि तेर्सिन्छ, त्यो कुराहरू नगर्नु होला।
यो कुरा बुझ्नु होला। यो देशका जनतालाई सुन्नु सुन्नु, यो देश अरे मसँग किन मैले यो राज्यको खाइदिएको छैन, कुनै व्यक्तिलाई टर्चर दिएको छैन, समाजमा बसेर सुन्नु सुन्नु, समाजमा बसेर समाजमा आँच आउने काम गरेको छैन, संविधानभन्दा माथि छैन।
उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ, देश र जनतालाई बचाउन खोजिराख्नु भएको छ
आएर कसैले छोस् त त्यही दुर्गे पर्सैका गुन्डाले त छोए, लखेटी लखेटी कुटे हाम्रो व्यवस्थामा, त्यही भएर त ऊ भित्र गएको।
होइन।
पुण्य गौतमलाई रड हाने
राज्य र शक्तिले दबाउन खोजेको पनि त हुनसक्छ नि दुर्गा प्रसाईलाई।
कसरी हुन्छ? राज्य र शक्तिले कहिले पनि दबाउँदैन। अब सुन्नु म तपाईँलाई एक सेकेन्ड, एक सेकेन्ड, राज्य र एक सेकेन्ड, एक सेकेन्ड, राज्य र शक्तिले सबाउन खोजेको भए, कानुन अन्धो भइदिएको भए आज मलाई पनि त 12वटा केस लागेको छ, बलात्कार जस्तो केस लागेको छ दुर्गे पर्साईले।
किन त्यो काण्ड निकालिदिने बित्तिकै थुन्नु भने जनताले बुझ्दैन यार।
कानुन छ त, म चुप्प लागेर बस।
दुर्गा प्रसाईले होइन, तपाईँ हाकुर नगर्नु, एउटा लेडिजले हो दुर्गा प्रसाई, दुर्गा प्रसाईले
कसले लगाएको त? कसले लगाएको त? त्यो लेडिज कसको हो? महेश बस्ने त मलाई लाउने लेडिज कसको हो? तपाईँले बुझ्नुहुन्छ?
त्यो बिना आरोप नलाउनु, बिना आरोप नलगाउनुहोस्, बिना आरोप
तपाईँ दुर्गेलाई बचाउन खोज्ने? मैले ए सुन्नु, आरोप मुद्दा बकाइदा मैले दर्ता गरेको छ त।
हो, बलात्कार लेडिजबाट लगाएको हो नि।
माना उसका, अब उसका हेर न, उसका वकिल को को पठाएको छ सुरेन्द्र, कुन लेडिजको कुरा गर्नु, कुन लेडिजको कुरा गर्नुहुन्छ तपाईँ?
ल अब हामी यसलाई पनि बिट मार्छौँ, यसलाई पनि बिट मारौँ।
सुन्नु यता मेरो कुरा, बिट होइन, सुन्नु।
अब सुन्नु, अब रवि लामिछानेतिर जाउँ।
न्यायालयलाई सुन्नु, न्यायालयलाई कहिले पनि मजाक गर्नु हुँदैन। न्यायालयले तपाईँले केही गल्ती गरेको छैन कसैले लगेर जेल हाल्छ तपाईँलाई, मुद्दा ठिक छ दर्ता हुन्छन्, अनुसन्धानमा गइन्छ निक्लिन्छ, जबरजस्ती लगेर जेल हाल्छ?
होइन, तपाईँले सही तरिकाले भन्नुपर्छ, कसैलाई व्यक्तिगत आरोप।
त्यस्तो भन्नु हुँदैन न्यायालयले। न्यायालय हाम्रो, त्यहाँभित्रका न्यायाधीश एक दुईवटा बिके अलग कुरा हो।
सुन्नुहोस्, हाम्रो नि कानुनको नीति नियम हुन्छ नि, आफै नीति नियमको पाठ सिकाउँदै हुनुहुन्छ, कसैलाई आरोप लाउन पाइँदैन, गाली गलोज गर्न पाउँदैन।
मैले के आरोप लगाएँ? आरोप मैले कसलाई गाली गरेँ?
आज त्यही गाली गलोजको कारण पनि दुर्गा प्रसादलाई अप्ठ्यारोमा पारिएको हो।
मैले कसलाई गाली गरेँ? सुन्नु न, अह त्यस्तो होइन, त्यस्तो हुँदैन। गाली गलोज दुर्गे प्रसाईले गरेर गएको होइन, होइन होइन, दुर्गे प्रसाई गाली गलोज गरेर गएको होइन।
सिधै तपाईँले आरोप लाउन मिल्दैन। हुन त हाम्रा सम्पादनहरू छन्, एडिटरहरू छन्, काटछाट हुन्छ तपाईँका शब्द विचारहरू, होइन?
दुर्गे त्यस्ता गाली त दुर्गे, सुन्नु न सुन्नु न सुन्नु, दुर्गे प्रसाईले त प्रधानमन्त्री प्रचण्ड र ओलीजीलाई त इन्काउन्टर गरेर म तँलाई भित्तामा हानिदिन्छु भन्दा त पकडेनन्। उसलाई त गाली बेजती यस्तोमा पकडेको होइन।
होइन,
यो भरम नफैलाइदिनु होला।
तपाईँ पनि जनता माझमा जाँदा कसरी जाने त विचार त बोल्न पर्यो नि, मुख त जोगाउन पर्यो नि त,
सुन्नु न, म त जनतामा छु त, मैले अहिलेसम्म कुनै अराजकता गरेको छैन, समाज भड्काएको छैन, प्रधानमन्त्री भड्काएको छैन, यो देशको सुशासन मानेको छ, यो देशको संविधान मानेको छ।
होइन? सिधै यसले मलाई यस्तो बनायो उस्तो बनायो भन्दा त्यो चाहियो कि मिडियालाई प्रमाण दिनु पर्यो, प्रमाण दिनु पर्यो।
अनि किन हामीसँग त रेकर्ड दुनियाँ आएका छन् त, मिडियामा रेकर्डै रेकर्ड आएका छन् त त्यहाँ मिडियामा।
कानुनले प्रमाण खोज्छ, मौखिक वचन खोज्दैन। ल अब हामी यसलाई पनि कुरो बिट मारौँ।
सुन्नु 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 न
तपाईँको धारणा बुझ्न खोजे मान्छे चाहिँ किन थोरै आएको होला?
सुन्नु न, एउटा कुरा कस्तो हुन्छ भने कानुनले रियल प्रुफ खोज्छ।
सुन्नु, मान्छे चाहिँ थोरै किन आए? 27 लाखभन्दा माथि छ भन्थे दुर्गा प्रसाईले नागरिक बचाउ अभियानमा।
उसका नागरिक बचाउ अभियान होइन, सुन्नु, नागरिक बचाउ अभियान दुर्गे प्रसाईको नागरिक बचाउ अभियान होइन, उसको बलात्कारी गर अभियान, देशमा आगो लगाऊ अभियान, देशमा आतंक मजाऊ अभियान, प्रधानमन्त्रीलाई मार अभियान, नेतालाई मार अभियान, गृह मन्त्रालयलाई मार अभियान, अनि जनता मार अभियान, चल्दै गरेको गाडी लगाऊ अभियान, बैंक लुट्ने अभियान, बैंकलाई धम्का दिने अभियान, नेताहरूलाई मार्ने धम्की अभियान, अनि गुन्डा लगाएर पैसा चन्दा उठाउने अभियान, गाडीले दिएर मारिदिने अभियान, अनि जनतालाई चाहिँ गोली हानेर मारिदिन्छु भन्ने अभियान, पत्रकारलाई 3 इन्च घुसाइदिन्छु भन्ने अभियान दुर्गे प्रसाईको अभियान यही हो।
के गर्दा ठिक होला प्रसाईले आन्दोलनलाई मौलाउनको लागि? यो पनि कुरामा नजाउँ, होइन? अब यस्तै हो दर्शक पनि, यति बेला हामी यहाँ देशमा घटेका विभिन्न घटनाहरूको बारेमा हामीले अन्तर्वार्ता लिइरहेका छौँ। अब यस्तै छ। हामी अब यहाँ यो व्यक्तिगत डाइरेक्ट आरोप लाउन पाइँदैन, कसैले सन्का होइन। अब सुन्नुहोस् दाइ, तपाईँ एक्लै अब सुन्नु, यहाँ यति बेला हामी यहाँ केही सोध्न लागिरहेका छौँ, उहाँले के के भनिरहेको छ नि हामीले सुने छैन, तपाईँहरूले पनि विचार गरेर सुन्नु होला, होइन? अनि अब हामी यसलाई यो कुरोलाई बिट मार्दै रवि लामिछानेलाई पनि अझ छोडेन दाइ बिचरा, होइन?
होइन, यस्तो गरौँ न, यी गिद्दडहरूको दिउँ हामीले, यी दुईटा गिद्दडको, यी दुईटा गिद्दडमा यार रविजीलाई किन मिसाउने?
एक महिनै कटिसक्यो। होइन, होइन
रविजी कहाँ आकाश आसमान यी सारा रोडमा हिँड्ने हिजो अस्तिका यी भनौँ न एउटा फतौरेहरू एकाएक आएर चाहिँ जनतालाई थर्काउने काम गर्छन् भने यो डिबेटमा रविजीको नमिसाउँ।
होइन होइन, हाम्रो जनता नै हुन्, होइन होइन, हाम्रो जनता नै हुन्। रवि दाइलाई चाहिँ छोडेन किन? अझ एक महिना भइसक्यो, तपाईँले छोड्दैन भन्थे यार, होइन है?
यस्तो यस्तो रविजीलाई छोड्न लगेको होइन, रविजीलाई छोड्न लगेको होइन, रविजीलाई एउटा राजनीतिक स्रोत पनि हो, राजनीतिक प्रेसर पनि हो।
अब के होला बिचरा अदालतभित्र अहिले रोकै रो छन्ने बयान दिँदाखेरि रबि लामिछाने म बाहिर बसेर लड्छु
हेर्नु कस्तो हावा कुरा गर्नुहुन्छ, रवि रुन्छन् यार, के कुरा गर्नुहुन्छ यार तपाईँ यार।
त्यही आइरह।
आएका दिनदेखि सिंहदरबारमा नेपाली काङ्ग्रेसलाई घेरेर बाँधेर चाहिँ चारैतिर साङ्लीले गर्दा त फुटाएर आफ्नो फैसला सुनाउने रबि लामिछाने हिरासतमा पस्दै रुन्छन्।
पिँजडाको सुगा जस्तो हुँदा रुँदैन मान्छे, पुलिसको अधीनमा बसेर जो स्वतन्त्र चराचुरुङ्गी जसरी उड्न पाउनुपर्ने मान्छे थुन्दाखेरि
कसरी पिञ्जराको? अनि त्यस्ता ए दाजुभाइ, पुलिसको अधीनमा त सुन्नु न सुन्नु, त्यही गिरिजा बाबुलाई पुलिसले लात्तले हान्दै लगो, फेरि सलोट गरो, त्यही ओलीजीलाई पुलिसले लात्तले हान्दै लगो, फेरि सलोट गरो, त्यही प्रचण्डजीलाई त्यस्तै गरो, सलोट गरो।
रुँदैनन्।
यो देश कानुन र राजनीतिक भनेको लड्ने हो, राजनीतिक भएन भने देश चल्दैन, राष्ट्रिय बन्दैन। यो त एउटा कथा हो। यो उहाँ हेर्नु त ट्रम्पलाई गोली हान्दैनन् भने यो हुन्छ, ठुलो कुरा भएन। तर तपाईँ यो यस्तो यस्तो तरिकाको घटिया कुरा गर्नुहुन्छ कि रवि कस्टडीभित्र रुँदैछन् अरे। रवि भनेको बाघ हो, बाख्रा खान निक्लिने हो, बाख्रो रेडी छ बाहिर।
पीडा त पीडा भइहाल्छ, पीडा त पीडा भइहाल्छ नि,
बाख्रो हेर्नु केसरी, अहिले बाख्रो गृहमन्त्री खानालाई पागल भएको छ, बाख्रो प्या गर्दैछ बाख्रो।
पीडा त पीडा हुन्छ नि, पीडा त पीडा हुन्छ नि।
अब रविले के भनेका छन्? अब सुन्नु, रविले के भनेका छन्? मलाई बाहिर बसेर न्याय लड्न दियाओ, मलाई क्लिन चिट दियाओ, म बाहिर बसेर मुद्दा लड्छु, मेरा कुराहरू मिडियाले अन्ठसन्ठ निकालिदिए।
हो, मैले भन्नु खोजेँ त्यही हो।
अब हेर्नु कान्तिपुरले के बोल्दैछ त्यो कुरा? कान्तिपुरको कुरा पनि झुटो भने सम्पूर्ण कुरा हिजो पो रवि बाहिर थिए भने कुराहरू लगाइदिन्थे, प्रोपोगान्डा रहन्थे, रविजी आउनुहुन्थ्यो आफ्नो अफिसमा आएर पत्रकार सम्मेलन गरेर नेपाली जनतालाई बुझाउनुहुन्थ्यो। अब तपाईँ एउटा कुरा भन्नु, नेपाली जनतालाई बुझाउन त रविजीले पाएनन्, जताबाट पनि रवि त भित्र कालकोठरीमा छन्, अँध्यारो कोठामा राखिदिएको छ, बाहिर आएर त बोल्न पाउनु भएन रविजीले।
सुन्नु न, धनराज गुरुङलाई चाहिँ बयान बाहिरै लिग्यो, रविलाई चाहिँ समातेर थुनेर नै बयान लिँदै लिँदै राखिराखेको छ।
हजुर यस्तो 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 सुन्नु यता, म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले कहिले पनि आफ्ना कार्यकर्ता र आफ्ना नेतालाई कारवाही गर्न दिँदैन। यही हो नेपाली काङ्ग्रेसको 2007 सालदेखि। नेपाली काङ्ग्रेसले पहिला बुढाबुढी भाँड्छ, पहिला बुढाबुढी भाँड्छ, अनि घर भाँड्छ, अनि गाउँ भाँड्छ, अनि सहर भाँड्छ र देश भाँडेर देशै बेचिदिन्छ।
रविलाई काठमाडौँ ल्याउँदैछ अरे नि दाइ, रविलाई काठमाडौँ ल्याउँदैछ अरे हो, के लाग्छ तपाईँलाई?
नेपाली काङ्ग्रेसको एजेन्डै यही हो 7 सालदेखि। सुन्नु न, रविजीलाई काठमाडौँ ल्याउँदैछन्, अब 3-4 ठाउँबाट पक्राउ पुर्जी छ।
कति घुमाउन सके कि कति घुमाउन सके?
घुमाउन त चक्कर लगाइदिएको लगाइदिए गर्छ। अब उहाँ बाख्रो बाहिरै छ, रविजी निक्लेपछि बाख्रोको त हलाल हुन्छ फेरि। यो हो नि त फेरि तरिका, यो अरू केही होइन। हामीले सुन्नु न,
अब कोसँग मिल्यो भने रबि लामिछाने छोड्लान् छिट्टै?
अब आर्जु देउपासँग मिल्नु पर्यो, गगन थापासँग मिल्नु पर्यो, शेरबहादुर देउपासँग मिल्नु पर्यो, त मिल्नु पर्ने दुःख तपाईहरुका सन्तान बचाउन हामीले खेप्ने, तपाईहरुको काङ्ग्रेस पार्टी पठाउन हामीले खेप्ने।
के मिल्न पर्यो है? उनी मिल्लान् कि नमिल्लान्?
आज एमाले हेर्नु एकाएक लगेर आफ्ना नेतालाई जेल हाल्दैछ।
रासोपालाई किन खेतो खने होला? चुनाव प्रचार सुन्नु न, चुनाव प्रचार प्रसार गर्न नि नदिए।
एमाले कहिले पनि आफ्ना नेतालाई लुकाएन, आफ्ना नेतालाई दुनियाँ थोक मुद्दा लगाउँदाखेरि पनि एक्लै लड्दै गयो भने आज हामीले नेपाली काङ्ग्रेसलाई यो किन देख्दैनौँ?
रबि लामिछाने बाहिर नभएपछि त रवि लामिछानेको उम्मेदवारलाई पनि उठीबास भइसक्यो दाइ।
एमालेको जस्तो गुण बनाओ, काङ्ग्रेसी हो। क्यारे क्यारे क्यारे
रबि लामिछाने भित्र परे भएर बाहिर रासोपाको उम्मेदवारहरूको पनि उठीबास भइसक्यो, काहीँ गायब बनाएका छन्।
उठिबास होइन, आपसमा लडाइँ पर्दैछ, सभापति कसले खाने, उता मुकुल ढकालको चुकुल फुस्केको फुस्कै छ, त्यो के गर्ने? यहाँ तपाईँको नाना थरी प्रोपोगन्डा मचेर रविलाई त छ नि, रविलाई सिध्याउने नि रासपाका नेता हो।
ए
तपाईँ यो कुरा बुझ्नु होला दिमाग लगाएर। र रविलाई सिध्याएका होइनन्, यो देशलाई सिध्याएका हुन् ती नेताले। कुनै मान्छेले सिधेका होइनन्, रासपाले सिध्याएको।
ल, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद। रबि लामिछाने यही काठमाडौँ आउँदैछन् रे, भेट्नु होला गएर।
हस् हजुरलाई होइन, हस् हजुरलाई पनि धेरै धेरै बधाई छ। अब कहाँ कहाँ लान्छन् नि, काठमाडौँ ल्याउँछन् फेरि। रविजीले के भन्नुभएको छ, मलाई क्लिन चिट दिनु, म पोखरामै बस्छु, म काठमाडौँ आउँदिनँ। अब मैले हेर्नु मिडियाले दुनियाँ अहिले के के लेख्दैछ रविको बारेमा, त बाहिर बसेर लड्ने केस हो यो भने काङ्ग्रेसको उपसभापति उसलाई पनि त धनबहादुरलाई पनि त बाहिर राखेको छ, छैन र? धनबहादुर छन्, मानबहादुर छन्, दानबहादुर छन्, हानबहादुर छन्, कामबहादुर छन्, कति बहादुर छन् नेपाली काङ्ग्रेसमा, कति लुटिया छन् देशलाई।
ल हुन्छ, धन्यवाद। ल धन्यवाद।
अब हेर्नु यो देशको सबै पैसा, सम्पूर्ण पैसा कब्जा गरेर बसेको छ नेपाली काङ्ग्रेस। माडेलाई बचाउनु छ, सिरोहियालाई बचाउनु छ, गगनले भाउजूलाई बचाउनु छ, शेरबहादुरजीलाई बचाउनु छ भने अब यी बचाउने चक्करमा के यत्रो देशै नाश गरिदिने, देशका जनतालाई दुःख दिने?
ल के हो कसो हो, हामी प्रमाण पाउनु बित्तिकै देशमा सार्वजनिक गर्छौँ।
हस्, thank you.